तर हाम्रो उद्देश्य, मलाई लाग्छ हाम्रो उद्देश्य आज सत्तामा भन्दाखेरि पनि राष्ट्रिय राजनीति र हामीले ल्याएको संविधानको जुन उपलब्धि छ त्यसलाई बचाउनको लागि अब गठबन्धनको दल गम्भीरतापूर्वक अगाडि बढ्न जरुरी छ। त्यो हाम्रो साझा मुद्दा छ। संविधानको रक्षा गर्दै मुलुकलाई आर्थिक समृद्धिको दिशातिर अगाडि बढाउनको लागि अबको गठबन्धनले 5 वर्षसम्म जनताको सेवकको रूपमा काम गर्नुपर्ने हुन्छ र संविधानले खोजेका परिवर्तनका मुद्दाहरूमा इमान्दार भएर एक ठाउँमा बसेर त्यसलाई 5 वर्षभित्र पुरा गर्नुपर्ने जिम्मेवारी लिएर आज गठबन्धन निर्वाचनमा हुम्मिएको छ। तर अबको यो निर्वाचन भनेको हामी लोकतन्त्रलाई बचाउनको लागि र गठबन्धनलाई जिताउनको लागि यो हाम्रो जीवन मरणको सवाल बनेको छ। यदि हामी परिवर्तनको पक्षमा छौँ, हामी यदि शान्ति प्रक्रियाको पक्षमा छौँ, हिजो शान्ति प्रक्रियाबाट खोजेका धेरै हाम्रा गाउँमा बसेका धेरै त्यस्ता समुदायहरू छन् जसले शान्ति प्रक्रियालाई छुन पनि खोजेको छ, अनुभव पनि गर्न खोजेको छ, त्यसलाई पूर्णता दिन जरुरी छ। संविधानले खोजेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र 3वटा निर्वाचन त भयो, हिजो पनि स्थानीय निर्वाचन भयो, प्रदेशको निर्वाचन भयो, केन्द्रको निर्वाचन भयो, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अनुभूति आम गाउँमा बसेका जनताले त्यो अनुभूति गर्न नसकेको कुरा यथार्थ हो। तर मलाई लाग्छ अबको गठबन्धनले कम्तीमा जनताको गठबन्धन छ भनेर, यो गठबन्धन भनेको जनतालाई विजय गराउने गठबन्धनको उद्देश्य भनेर त्यो सङ्कल्पको साथ आम जनताको माझमा जान जरुरी पनि।